ओ, तपाईँले यो प्रश्न सोध्नु होला र म बोल्छु भनिरहेको थिएँ। कारवाही गर्नुपर्छ, आफ्नो व्यावसायिकताभन्दा बाहिर गएर एकदम मनपरी गरेको छ भने।
पूर्व प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीलाई चाहिँ तुरुन्त पक्राउ गरिहाल्छन् भन्ने किसिमको चर्चा छ।
केपी ओलीजीलाई त धेरै दबाब छ। मैले यो शब्द पटक पटक भन्छु, जनताले प्रत्येक पल तपाईँहरूको गतिविधिलाई अडिट गरेर बसेका छन् है, अडिट गरेर। हामीले जे जे सपनाहरू साँचेका छौँ आजको मितिमा सबै पुरा चाहिँ नि गरिदिन्छ भनेर यो जनतामा धेरै महत्त्वाकांक्षा बढेको रहेछ। जस्तो सुकै मिडिया ट्रायल होस्, तपाईँहरूको बिचमा फाटो ल्याउने काम चाहिँ नि कसैले गर्छ भने नसुन्नुहोस् कतैतिर पनि। ड्याङ ड्याङ चाहिँ नि जनताले राखेका मागहरू, जनताको हिजो चाहिँ नि पुरा नभएका मागहरू, ती बाचाहरू, त्यो के अरे आश्वासनहरू पुरा गर्नेतर्फ लाग्नुहोस्। जनता तपाईँहरूको चाहिँ नि फेभरमा भएपछि अरू कसैले पनि तपाईँहरूलाई फाटो ल्याउन सक्दैन। भ्रष्टाचार विरुद्धको भारी हो, सुशासनको सपोर्टमा भारी हो, रोजगार सिर्जना गर्ने भारी हो, विकास निर्माणका काम गर्ने भारी हो त्यो। त्यही भएर म भन्छु ट्रेड युनियन तत्काल चाहिँ पहिलो निर्णय भन्नाले महत्त्वपूर्ण निर्णयहरू गर्दा पुछारमा भए पनि यो निर्णय पनि हुनुपर्छ। अहिले इतिहासमै सबैभन्दा शक्तिशाली सरकार अहिले यी मुद्दा सम्बोधन गरेन भने गर्ने कसले?
पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर, स्वागत छ।
हजुर, धन्यवाद।
आम निर्वाचनले एक किसिमको फरक परिदृश्य पनि देखाइदियो, मान्छेले धेरैले कल्पना नगरेको रिजल्ट पनि देखायो। रासपाले झन्डै 2/3 मत पायो। अब 184 सिट त पुग्ने सम्भावना देखिएन, 182सम्म देखियो।
हजुर,
यो उभारले के सङ्केत गरेको हो सर?
होइन, यो त तपाईँको अपेक्षित नै हो नि, यो अनपेक्षित त होइन। हेर्नुहोस्, अपेक्षित थियो होइन,
2/3 नै अपेक्षित थियो र
दुई तिहाई त थिएन, दुई तिहाई त थिएन, तर हामीले जनता चाहिँ नि दुई तिहाईकै मुडमा रहेछन् भन्ने कुरो तत्काल चाहिँ नि बुझ्न सकिएन कि नसकेको रहेछ भनौँ न हामीले, होइन, बुझ्न हामीले चाहिँ नि नसकेको, जनता चाहिँ नि यो तहमा चाहिँ नि पुगिसकेका रहेछन् भनेपछि पुरानो राजनीतिक पार्टी र त्यो पार्टीका नेताहरू जो लामो समयसम्म चाहिँ नि राज्य सत्ताका मुखियाको रूपमा रहनुभयो नि, होइन, उहाँहरूको चाहिँ नि क्रियाकलाप, गतिविधि, सेवा डेलिभरीसँग जनता पुरै लास्टै तपाईँको चिडिएका रहेछन् भन्ने देखियो कि त्यो।
बुझ्न नसकेको मतलब।
त्यसमा पनि फेरि त्यसमा चाहिँ नि अझ पेट्रोलको काम चाहिँ नि केले गर्यो भन्दाखेरि 23-24को आन्दोलन जुन भयो नि, आन्दोलनमा नेताजी, केही नेताजीहरू, सबैलाई म भन्दिनँ, केही नेताजीहरूको चाहिँ नि भूमिका, गतिविधि, होइन, व्यवहारले गर्दा अझै चाहिँ नि त्यो जनता चाहिँ नि एकदमै टोटली चाहिँ नि परिवर्तनको मुडमा रहेका जनतालाई अझ त्यसले चाहिँ नि तपाईँको आगोमा पेट्रोलको काम चाहिँ नि गरिदियो। हेर्नुहोस्,
भनेपछि केन्द्रमा बसेर राष्ट्रिय राजनीतिमा हामीले के गरिरहेछौँ भन्ने कुरा जनताले नजिकबाट विचार गरिरहेको रहेछन्, होइन?
मैले यो शब्द पटक पटक भन्छु, जनताले प्रत्येक पल तपाईँहरूको गतिविधिलाई अडिट गरेर बसेका छन् है, अडिट गरेर। समय आउँछ त्यो बेलामा चाहिँ नि अडिटको चाहिँ नि सबै पानाहरू खोल्छन्। हेर्नुहोस्, अहिले यो 21 गते पाना चाहिँ नि खोलेको दिन हो। बेरुजु, मैले भन्छु नि यसलाई बेरुजु, तपाईँहरू रुजु रहन्छ है, तपाईँहरू चाहिँ नि बेरुजु चाहिँ नि निस्किनु भयो भनेर चाहिँ नि अडिट गरेर बसेका रहेछन् कि, त्यस्तै देखियो नि त। हेर्नुहोस्,
त्यसो अहिले अब राजसभालाई जनताले अब एक किसिमले भन्छन् 2/3 बहुमत भनेको यो बोक्नै नसक्ने भारी हो, यो भारी चाहिँ कसरी ठेगान लाउने हो, कसरी त्यसको चाहिँ ठाउँमा गन्तव्यमा पुर्याउने हो भन्ने पनि एक किसिमको आशंका देखिरहेछ।
हो, मैले निर्वाचनपछि निर्वाचनमा बाहिर जिल्ला जिल्ला गएकाहरू, होइन, बाहिर चुनावको सिलसिलामा ड्युटी गर्न गएका, पर्यवेक्षकको रूपमा गएका, होइन, वा मतदान गरेर आएका धेरै व्यक्तिहरूसँग मेरो कुराकानी भएको छ अहिले 21 गते पछि। उहाँहरूले के भन्नुहुन्छ भने असीमित सपना बोकेर बसेका छन्। यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले जे जे सपनाहरू साँचेका छौँ आजको मितिमा सबै पुरा चाहिँ नि गरिदिन्छ भनेर यो जनतामा धेरै महत्त्वाकांक्षा बढेको रहेछ। हुन पनि नतिजाले के देखियो भन्दाखेरि हामी हिजोका दिनमा हामी जनताहरू, मतदाताहरू, हामीहरू कुरिरहेका थियौँ, waiting for the magic to happen, होइन, चमत्कार हुन्छ है भनेर हामी कुरिरहेका छौँ। It happen, देखियो।
भनेपछि अहिले जनताहरूले त ओहो चमत्कार भएको छ, यो चमत्कारको डन्डाले हाम्रो सबै माग चाहिँ नि सर्लक्कै अब हरेक वर्ष 5 लाखले रोजगारी पनि पाउने भए, अब के अरे तपाईँको के अरे प्रत्यक्ष निर्वाचित प्राइम मिनिस्टर पनि हुने भयो, तपाईँको ठुला ठुला चाहिँ नि राष्ट्रिय गौरवका आयोजनाहरू 2 वर्षमा पुरा हुने भयो, अनि ठेकदारहरूका चाहिँ नि अब के अरे 20 वर्षसम्म नगरेको काम हामी 1.5 वर्षमै लाठी लाएर हुन्छ कि थुनेर हुन्छ कि के गरेर हुन्छ, बाँधेर हुन्छ, गर्छौँ। भन्नाले के भने जनताको असीमित चाहना अहिले बोकेर आफ्नै साथमा बोकेर हिँडिरहेछन्। नयाँ चाहिँ नि अब रविजी अध्यक्ष भएको पार्टी र बालेनजी अब त्यही पार्टीको चाहिँ नि प्राइम मिनिस्टरको रूपमा होइन, उहाँले चाहिँ नि अब कसरी यो सपनालाई चाहिँ नि विपनामा परिणत गर्नुहुन्छ होइन। अब मुलुकको अर्थतन्त्र त त्यसै पनि दबावमा छ, स्रोत के, साधन के, क्षमता के, त्यो सबै आउला नि त होइन। हुन त यो बाचापत्र पनि उहाँहरूको अब अर्थशास्त्रमा दखल राख्ने अब के अरे
डाक्टर स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्लेजीले नै लेखेको हो भनिन्छ होइन। अब पक्कै पनि उहाँले अध्ययन अब पहिलेदेखि नै अध्ययन त गरिराख्नु भएकै थियो होला होइन। हामी सत्तामा पक्कै पनि अब सङ्केत पनि थियो कि अहिले अबको पालि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा गतिलो हैसियतमा संसदमा प्रवेश गर्छ, मैले पनि बोलेकै हो, तर यो अवस्थामा जाला भन्ने त कसैले पनि उहाँहरूले पनि सोच्नु भएको थिएन कि। जनताको हेर्नुहोस् है, जनताको चाहिँ नि मुड कसैले पनि बुझ्न नसक्ने रहेछ कि। हिजो सहेर बसे नि होइन, तपाईँले केही पनि दिनु भएन, त्यही पनि तपाईँलाई नै 64मा कतिमा 70मा 74मा 79मा तपाईँलाई नै भोट दिए। हेर्नुहोस्, दिनुभएको त तपाईँले केही छैन, त्यही पनि दिए। तर त्यो मान्छेको आक्रोश हेर्नुहोस् होइन, त्यो रिस घृणा कसरी थाती थाती के अरे थिचिएर रहेको रहेछ। विस्फोट भयो नि अहिले त त्यो, हेर्नुहोस्।
त्यसो अहिले अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने त्यही किसिमको अगाडि बढिराख्दाखेरि अहिले बालेन शाहले गैरदलीय व्यक्तिलाई चाहिँ अथवा संसद नभएको व्यक्तिलाई चाहिँ मन्त्री बनाउने भन्ने विषय एकदम चर्चामा छ, त्यो कतिको सान्दर्भिक देखिन्छ अहिलेको अवस्थामा?
होइन? अब तपाईँको अब सर्भिस डेलिभरीको लागि तपाईँ 1-2 महिनाको 2-4 महिनाले पुग्दैन होइन। संसद नभएको व्यक्तिलाई तपाईँ 6 महिनाभन्दा बढी अहिलेको संविधान अनुसार होइन, 6 महिनाभन्दा बढी बनाउन सक्नुहुन्न क्यारे होइन। भनेपछि अब उहाँको के सोच होला, यो त ठिक हो नि।
6 महिना
तपाईँको विज्ञहरूलाई राखेर होइन, दुई चारजना विज्ञहरू मन्त्रीपद जुनसुकै के अरे समय अन्तरका सरकारमा पनि दुई चारजना विज्ञहरूलाई बाहिरबाट होइन, संसद नभएको व्यक्तिलाई ल्यायो भने त सरकार त लाभान्वित नै हुन्छ नि। सरकार लाभान्वित हुने भनेको त्यसको लाभांश हामीले पनि पाउने हो होइन। त्यो त राम्रै हो होइन। अब यो चाहिँ नि संविधानले पनि 6 महिनाको लागि मात्रै अनुमति दिएको छ। यो बिचमा अब संविधान संशोधन हुने अवस्था के छ, मैले त अब जबसम्म पुराना दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग चाहिँ नि गर्दैनन्, संवैधानिक अडचन चाहिँ नि फुकुवा हुन्छ जस्तो मलाई लाग्दैन। दुई तिहाईले त होला ल, तर चाहिँ अप्पर हाउस त जिउँदैछ होइन, छ नि होइन। त्यसको त्यो बाइपास गरेर त जान सक्ने अवस्था संविधानले पनि सोचेको छैन। भनेपछि राम्रो हो उहाँहरूले, मलाई लाग्छ पहिलो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले राम्रै गर्ने चाहिँ नि प्रयास गर्छ होइन। अब सबैतिरबाट सहयोग चाहिँ नि पाउँछ कि पाउन्न त्यही हो हेर्नुहोस्।
जस्तो अब यसै सन्दर्भमा अरू अरू विषयहरू पनि चर्चा छन्। अहिले नेपाललाई सबैभन्दा बढी बिगार्ने यो भातृ सङ्गठन ट्रेड युनियनहरूले एकदम बढी बिगार्यो।
हो,
यसले चाहिँ कर्मचारी तन्त्रलाई भनेअनुसारको डेलिभरी दिन सकेन, कर्मचारी तन्त्र भ्रष्ट भयो भन्ने आरोपहरू लागिरहेको थियो। अहिले त्यस विषयमा चाहिँ अब त्यसमाथि चाहिँ एक्सन लिने भन्ने तयारी पनि देखिया छ। यसले कतिको प्रभाव पर्ने देख्नुहुन्छ सर?
एकदम प्रभाव पार्छ। एउटा सेक्सन अफसरले 9-10 महिना अगाडि मैले सुनेको छु त्यो समाचार, सचिवलाई, अब सोच्नुहोस् त सचिव र सेक्सन अफसरको लेभल के भने थाहा छ? मैले त्यो कुनै मञ्चमा बोलिरहेको, मैले त्यो सचिवलाई मैले भनेको छु, शब्दै यही हो, त्यो सचिवलाई मैले भनेको छु जसरी पनि प्रक्रिया मिलाएर त्यो गरिदिनु है, पक्कै पनि त्यो गर्छ होला। ल हेर्नुहोस्, त्यही भएर म भन्छु ट्रेड युनियन तत्काल चाहिँ पहिलो निर्णय भन्नाले महत्त्वपूर्ण निर्णयहरू गर्दा पुछारमा भए पनि यो निर्णय पनि हुनुपर्छ। हेर्नुहोस्, यसले चाहिँ नि कर्मचारी तन्त्रलाई सफा गर्छ के सफा गर्छ। किन चाहियो सङ्गठन, किन चाहियो सङ्घ, किन चाहियो परिषद, किन चाहियो हैन? त्यसलाई तिनीहरूको मागलाई सम्बोधन गर्ने सरकारी स्तरबाट एउटा के अरे समन्वय डेस्क वा चाहिँ कुनै एउटा बनाइदिनुहोस् न हैन, त्यसैले हेर्छ। यसले गर्दा चाहिँ धेरै राजनीति, तपाईँले ठिक भन्नुभयो, यो तपाईँको शैक्षिक स्तर चाहिँ नि खस्किएको कारण के, त्यहाँ पनि प्रशस्त राजनीति छ। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने हरेक निर्वाचनमा हेर्नुहोस् 12-15 जना टिचरहरू प्रतिनिधि सभामा आएकै हुन्छन्। त्यो भने के, राजनीति त चाहिँ नि व्याप्त रहेछ शैक्षिक क्षेत्रमा पनि। त्यही भएर चाहिँ नि हाम्रो अवस्था चाहिँ नि यस्तो छ। सुधार चाहिँ नि गर्नुपर्छ। अब अहिले नगर्ने हो भने यो दुई तिहाईको सरकार, यो बलियो, अहिले इतिहासमै सबैभन्दा शक्तिशाली सरकार, अहिले यी मुद्दा सम्बोधन गरेन भने गर्ने कसले? यसकै लागि उहाँहरूलाई त्यत्रो मत दिए होइन भने नेपालको राजनीतिक इतिहासमा यो तहको मत चाहिँ नि कहिले आएको थियो? हेर्नुहोस् त,
यस्तो त अब 15 सालमा आएको थियो भन्ने थियो, त्यस पछाडि अहिले मात्रै देखिरहेछ।
भन्ने थियो।
जस
तपाईँलाई म भन्नु, सरी, धनुषाको एउटा सिट जुन 32वटा चाहिँ नि स्विप गरिदिए नि, एउटा त बाँकी छ नि, त्यो पनि निर्वाचन आयोगले बदर गरेको छ है त्यो उम्मेदवारी भनेर थाहा हुँदा हुँदै पनि त्यहीँ पनि हालेका छन्। भनेपछि कस्तो अहिले चाहिँ नि तपाईँको त्यो घोडाको उसमा लाउँछ नि सिधा, खालि अरूतिर होइन है लगाम, अरूतिर होइन है घन्टी मात्रै।
लगाम लाग्दैन।
भनेपछि यो तहको समर्थन छ अहिले होइन। त्यो समर्थन भएको लाई चाहिँ नि अब पार्टीले कसरी सम्बोधन गर्छ हेर्नुहोस्, अब त्यो हेर्न
अब अहिलेको रासपाले जुन किसिमको जनताले भारी बोकाइदिएका छन्, यो डेलिभरी गर्नलाई पहिलो चरणमा के गर्ने देख्नुहुन्छ? कसरी रासपाभित्र अहिले रवि बालेनको विषयलाई बाहिर मिडिया ट्रायल गर्न खोजिएको जस्तो पनि देखिन्छ। यो 5 वर्षसम्म टिक्ने आधारहरू कतिको देखिन्छ सर?
हो। सबैले शङ्का गरेको विषय नै यही हो। शङ्का गरेको विषय मैले पनि गरेको छु। जब मैले के अरे कुलमानजीको बारेमा बोल्दा मतदानभन्दा अगाडि जब मेरो हैसियत पार्टीमा के हुने भनेर जब माग राख्न थालियो नि, मैले भनेको थिएँ, हेर्नु संयोगले मेरो चाहिँ नि कुरा ठ्याक्क पुरा भयो। त्यो मैले के भनेको थिएँ भने कुलमानजीको पनि महत्त्वाकाङ्क्षा धेरै ठुलो छ है, उहाँले सानोतिनोमा सन्तुष्ट भएर बस्नुहुन्न। हेर्नुहोला आजको 7 दिनको दिन उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुहुन्छ भनेको थिएँ, 5 दिनमै छोड्नुभयो। र त्यही बेला मैले के भनेको थिएँ भने यो पनि जबरजस्त चाहिँ नि मिलेको यो मित्रता हो होइन उहाँहरूको बिचमा। त्यो बेलाको मैले कुरा गर्दैछु, चुनाव मतदानभन्दा अगाडि कुरा। मिल्नुभयो, मिलेर यहाँसम्म आउनुभयो। तर मैले त्यही बेला के संशय चाहिँ नि व्यक्त गरेको थिएँ नि, उहाँहरू पनि आजको मितिसम्म उहाँहरूको पनि विशिष्ट खालको व्यक्तित्व छ, क्यारेक्टर पनि फरक छ, काम गर्ने शैली पनि फरक छ हो। उहाँहरूको चाहिँ नि के भन्दा के अरे व्यक्तिगत चाहिँ नि धेरै कुराहरू एक अर्कासँग मिल्दैनन्। यो बेला साँच्चीकै उहाँहरू चाहिँ नि मिलेर जानु होला त, त्यो पनि 5 वर्षको लागि भनेर मैले भनेको थिएँ। अब उहाँहरू अहिले चाहिँ एक हुनुहुन्छ। यो मित्रता 5 वर्षसम्म जाओस्, हामी त त्यही चाहन्छौँ, हामी त्यही चाहन्छौँ होइन, 5 वर्षसम्म जाओस्। किनभने 35 वर्ष त हामीले पुरानोलाई हेऱ्यौँ, हेरौँ न 5 वर्ष किन नहेर्ने उहाँहरूलाई, हेरौँ त भनेका छौँ।
देखिन्छ।
तर आजभोलि त्यो मिडिया ट्रायल भएको हेर्छु, साँच्चीकै त्यो ट्रायल भएको हो कि के हो है। अब उहाँहरूको लागि चाहिँ मिल्न नदिने वातावरण बनिरहेको हो कि सरकार बनेकै छैन। हेर्नु, त्यसले मैले अघि पनि बिहान पनि दुई चारवटा मिडियामा बोल्दा मैले के भनेको छु भने दुईजनाले कसैको पनि कुरा सुन्न हुन्न है। हेर्नुहोस्, न आफ्नो समूहको, न चाहिँ न बालेनजीले आफ्नो नजिककाको, न रविजीले। सरकार चलाउनु त उहाँहरू हो, सहयोग लिने टिमसँग सहयोग लिने होइन, राम्रा टिमहरू अगाडि ल्याउनुहोस् होइन। तपाईँ जो पाए त्यहीलाई अब संसदको अहिलेको कम्पोजिसन हेर्ने हो भने अलिकति हामीलाई पनि अब अप्ठ्यारो लाग्छ। अब कस्तो कस्तो व्यक्तिहरू आएका छन्, अब उहाँहरूले टिकट दिनुभयो, अब जनताले जिताइदिएछ, के गर्ने। तर राम्रो टिमलाई अगाडि राखेर काम गर्नुहोस् र जस्तो सुकै मिडिया ट्रायल होस्, तपाईँहरूको बिचमा फाटो ल्याउने काम चाहिँ नि कसैले गर्छ भने नसुन्नुहोस् कतैतिर पनि। ड्याङ ड्याङ चाहिँ नि जनताले राखेका मागहरू, जनताको हिजो चाहिँ नि पुरा नभएका मागहरू, ती बाचाहरू, त्यो के अरे आश्वासनहरू पुरा गर्नेतर्फ लाग्नुहोस्।
जनता तपाईँहरूको चाहिँ फेभरमा भएपछि अरू कसैले पनि तपाईँहरूलाई फाटो ल्याउन सक्दैन भनेर चाहिँ नि अब मैले त बोलिरहेको छु होइन। अब यो अवस्था अब हेर्दै जाऊँ। अब भर्खर चाहिँ नि अहिले चाहिँ नि तपाईँको मन्त्रीमण्डल पनि बन्या छैन होइन। अब उहाँहरूले चाहिँ नि आश्वासन पनि धेरै छ नि, 5 लाखलाई रोजगारी दिने भनेर मैले अघि तपाईँलाई बोलिहालेँ होइन। अब यो कसरी सम्बोधन गर्नुहुन्छ अब समयले नै देखाउला।
अहिले अब एकदम चर्चामा रहेको विषय चाहिँ यो जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ अलिकति मुख्य चर्चामा छ। अब यो प्रतिवेदनकोमा उठाइएका कुराहरू चाहिँ कार्यान्वयन गर्नमा अगाडिको सरकारले त सक्छ सक्दैन, भ्याउँछ भ्याउँदैन, त्यो कुरामा शङ्कै छ।
हो,
नयाँ सरकारले गर्न कतिको चुनौती छ, जस्तो त्यहाँ देखिएका बुँदाहरूमा मैले केही उल्लेख गर्छु सर। अब सुरक्षा निकायमा काम गर्नुभएको हुनाले त्यतिखेरको घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीमाथि पनि कारबाही गर्न आयोगले सिफारिस गर्नुको कारण चाहिँ के हो सर?
भन्नुहोस् त। अब हेर्नुहोस्, सिफारिस के आधारमा गर्यो उहाँहरूलाई? सिफारिसमा पनि फौजदारी अभियोग छ क्यारे होइन। समाचार यदि सही हो भने फौजदारी अभियोगमा भनेको छ। यो के हो उहाँहरूको भूमिकाको? त्यही भएर मैले भन्छु त्यो प्रतिवेदन बाहिर नआउँदासम्म किन त्यो अभियोग लगाइयो त्यो मैले पनि बुझ्न सकेको छैन, गाह्रो हुन्छ हेर्नुहोस् होइन। त्यो भने के हो भन्दाखेरि प्रधानमन्त्रीलाई स्थानीय प्रशासनले चिन्दैन। स्थानीय प्रशासन ऐन भनेको गोली हान्ने, शान्ति सुरक्षा मेन्टेन गर्ने, ल एन्ड अर्डर गर्ने होइन। त्यो ऐनले सिडिओलाई पनि चिन्दैन, गृहमन्त्रीलाई पनि चिन्दैन। तर गृहमन्त्री त तपाईँको मातहत नै सुरक्षाकर्मीहरू चाहिँ नि हुन्छन् होइन। अब त्यही भएर मैले भन्न खोजेको के भन्दा फौजदारी अभियोग के आधारमा उहाँहरूमाथि लगाइयो है, त्यही कुरा नै अब त्यो मिसिल अध्ययन नगर्दासम्म, त्यो बाहिर नआउँदासम्म चाहिँ थाहा हुन्न हेर्नुहोस् है। त्यही भएर पनि यहाँ अन्यल चाहिँ नि सिर्जना भएको छ। यहाँ किन अन्यल सिर्जना भएको छ भन्दाखेरि त्यो बेलामा सरकारमा रहेका, आन्दोलनको बेलामा तपाईँको महत्त्वपूर्ण ओहदामा रहेका तीन समूह थिए। एउटा पोलिटिकल नेतृत्व, एउटा सुरक्षाकर्मी, एउटा चाहिँ नि प्रशासनिक कर्मचारी, त्यसमा सिडिओ साहबहरू, सचिवहरू होइन। यी सबैको डिफ्रेन्ट हो नि त रोलहरू होइन, सबैको डिफ्रेन्ट रोल हो। कसैले चाहिँ नि तपाईँको समन्वय गर्ने, कसैले सहजीकरण गर्ने, कसैले आदेशै दिने, प्रत्यक्ष रूपले फिल्डमा चाहिँ नि खटिएकालाई चाहिँ नि आदेश दिने। जस्तो प्रहरी महानिरीक्षकज्यू, पूर्व प्रहरी महानिरीक्षकको पनि नाम आछ होइन। अब उहाँले पनि प्रहरी फिल्डमा खटिएका प्रहरीलाई तपाईँको समस्या के छ समाधानको चाहिँ नि गाँठो फुकाइदिने हो, समस्याको गाँठो चाहिँ फुकाइदिने हो। जनशक्ति चाहिँ नि कम छ कि होइन, फिल्डमा खटेकाहरूलाई चाहिँ नि तपाईँको मेन पावर चाहिँ नि कमी भएको हो कि के हो, साधन स्रोतको चाहिँ नि कमी भएको हो कि अथवा सरकारी निकायसँग चाहिँ नि समन्वयमा केही कमी हो कि, त्यो हेरिदिने चाहिँ नि प्रहरी महानिरीक्षकले हो, अन्तिम व्यक्ति उहाँ हो। हुन त मेट्रो जुन रानी पोखरीमा चाहिँ एआइजी हुन्छ नि, उहाँको भूमिका नै हो त्यो सबै गर्ने, तर मेन व्यक्ति त आइजी साहब हो नि। तर यहाँ आइजी साहबलाई पनि के भनियो भन्दाखेरि प्रत्यक्ष रूपले चाहिँ नि आदेश दिने व्यक्ति उहीँ हो, त्यसले गर्दा उहाँमाथि पनि तपाईँको फौजदारी अभियोग लागेको छ भन्ने समाचार चाहिँ आएको छ।
त्यही त यसै विषयमा कतिपयको बुझाइ चाहिँ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख सबैलाई चाहिँ पक्राउ गर्नुपर्छ भन्ने विषय पनि उठाएको छ। मेरो अर्को विषय चाहिँ, मेरो बुझाइ चाहिँ के छ भने तत्कालीन सुरक्षा अङ्गले सुरक्षाको जिम्मेवारी पाएको, अहिले पनि त त्यस्तै किसिमका परिघटना भयो भने त सुरक्षा फौजले बल प्रयोग गर्नु पर्ला, आवश्यक बल प्रयोग गर्नु पर्ला नि।
हो हो
तर किन तत्कालीन प्रहरी अथवा प्रशासनलाई कमजोर बनाउने अथवा प्रहरीको मनोबल गिराउने हिसाबले यसरी दोषी किटान गरिँदैछ भन्ने प्रश्न किन उठ्दैन आजभोलि भन्ने मैले यो विषय
हो तपाईँले यो प्रश्न सोध्नु होला र म बोल्छु भनिरहेको थिएँ। अब तपाईँलाई म भन्छु, विषम परिस्थितिमा होइन शान्ति सुरक्षाको अवस्था मेन्टेन गर्न खटिने त अग्रपन्थीमा त सुरक्षाकर्मी हो नि त, तपाईँ हामी त जाँदैनौँ। म हिजोका दिनमा थिएँ र म पनि गएँ, जाने त तपाईँको सुरक्षा फौज हो नि त। अनि तपाईँको तपाईँ हामी सर्वसाधारणलाई कानुनले चाहिँ नि हतियार बोक्ने अनुमति दिन्छ? दिँदैन नि। हतियार तपाईँ बोकेर चाहिँ नि फिल्डमा जानुहुन्छ भने असहज परिस्थिति आयो भने चाहिँ यो प्रयोग गर्नु है भनेर त कानुनले नै तपाईँलाई अधिकार चाहिँ दिएको छ, हो नि, होइन? तपाईँ स्थानीय के अरे हाम्रो नेपाल प्रहरी ऐन, स्थानीय प्रशासन ऐन, आवश्यक वस्तु संरक्षण ऐन 2012 को दफा 2 मा छ। हेर्नुहोस्, अधिकार त सुरक्षाकर्मीहरूले नै बोकेर फिल्डमा जान्छ नि, आवश्यक परेको बेलामा चाहिँ नि हान्ने पनि उहाँहरूले नै हो। त्यो हो एउटा कुरा के हो भन्दा अन्तिम बल प्रयोग गर्ने अवस्था आएको थियो कि थिएन? आएकै हो भने तपाईँको अलिकति विचार पुऱ्याएर जस्तो क्याजुअलिटी सकभर नहोस्, मृत्यु कसैको पनि नहोस्, घुँडामुनि हो हामीले हान्ने त्यो सबलाई थाहा छ, तर हान्दाखेरि विशेष चाहिँ नि सतर्कता अपनाइयोस् भनेर के अरे फायर चाहिँ नि खोल्छ। तर दुर्भाग्य कहिलेकाहीँ संवेदनशील अङ्गमा पनि लाग्छ। भनेपछि यसरी फिल्डमा खटिने प्रहरी कर्मचारी माथि सर्लक्कै तपाईँको फौजदारी अभियोग लगाइदिनु भयो भने तपाईँ भोलि बन्दुक बोकेर अबका दिन पनि चुनौतीपूर्ण चाहिँ होलान् नि, हुन्छन्, नहोलान् भन्ने होइन, राम राज्य त हुँदैन होइन, भिड नियन्त्रण चाहिँ नि गर्नुपर्ने चाहिँ नि हुन्छ बेला बेलामा। त्यो बेला चाहिँ नि प्रहरीहरूले बोक्छन् हतियार, तपाईँ घातक हतियार नदिने, सरकारले घातक हतियार नदिने जुन भिड नियन्त्रणको बेला हाम्रो तपाईँको हेर्नुहोस् यो घातक हतियार भिड नियन्त्रणमा बोक्ने त देश हाम्रै होला सायद छैन। हेर्नुहोस् धेरै यो विश्वयुद्धको युद्धमा बोकेको हतियार हो, यो विस्थापित भइसक्यो धेरै देशमा, हामी कहाँ अझै पनि छ। हेर्नुहोस् त अहिले पनि तपाईँ चाहिँ नि हेर्नुहोस् न, सेन्ट्री बसेका छन् भने त्यही तपाईँको विश्वयुद्धकालीन चाहिँ नि हतियार छ। हेर्नुहोस् तपाईँ दिनुहोस् न अत्याधुनिक के अरे हतियारहरू, नन फ्याटल वेपनहरू, त्यही अनुसारको बुलेटहरू दिनुहोस् न, जनताको पनि तपाईँको क्षति हुँदैन, मानवीय क्षति चाहिँ नि हुँदैन र शान्ति सुरक्षा पनि प्रभावकारी ढङ्गले चाहिँ नि मेन्टेन हुन सक्छ। तपाईँ बोकाउनुहुन्छ लाइभ राउन्ड होइन, हान्ने बित्तिकै चाहिँ नि के अरे क्षति हुने, अनि प्रहरीले त चाहिँ नि आफूले व्यवस्थापन त गर्दैन, सरकारले हो दिने। भनेपछि सरकारको आदेश, अर्को कुरा हेर्नुहोस्, सरकारको आदेश पालना गर्ने सवालमा कहिलेकाहीँ दुर्घटना हुन्छ, दुर्भाग्यपूर्ण छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू नि, कलिला भाइ बहिनीहरू, तिनीहरूको मृत्युको दुःख त कसलाई नहोला र। त्यसले गर्दा तपाईँको कारवाही गर्नुपर्छ, आफ्नो व्यावसायिकताभन्दा बाहिर गएर एकदम मनपरी गरेको छ भने, किनभने हामी अनुशासनमा हिँड्ने फोर्स हो। हामीहरू प्रहरीहरू कमान्डर फिल्डमा हामी छौँ भने हाम्रो आँखा चाहिँ नि आफ्नो कमान्डरलाई पनि चाहिँ नि हामी चाहिँ हेरिरहेको हुन्छौँ कि उसले कुन बेला कसरी आदेश दिन्छ भनेर। यता भिडलाई पनि सामना गरिरहेको हुन्छौँ। इमिडिएट टुआइसीहरूले आदेशको लागि चाहिँ नि कमान्डरकै छेउमा चाहिँ नि गएर उभिरहेको हुन्छ। हेर्नुहोस् है, कमान्डरको आदेश बिना एउटा गोली पनि चाहिँ नि फायर हुन्न। त्यही भएर मैले भन्छु त्यो बेलामा कस्तो परिस्थिति खडा भयो कि त्यसरी बच्चाहरूलाई पनि गोली लाग्यो होइन। अब के हो, गोली कसले हान्यो, गोली चाहिँ तपाईँको ब्यालिस्टिक जाँचबुझ पनि भएको होला, के अरे पुलिसले बोक्ने हतियारबाट चाहिँ फायर भएको हो कि के हो, त्यहाँ त अन्य अन्य चाहिँ नि संस्थाहरूको पनि नाम आछ, बाहिरबाट पनि चाहिँ नि घुसपेट भयो भन्ने कुराहरू आछ होइन। यी कुराहरूलाई पनि राम्रोसँग चाहिँ नि हेर्नुपर्छ र प्रहरीलाई कारवाही नै गर्नुपर्ने अवस्था आयो भने पनि तपाईँको छ त तपाईँको विभागीय कारवाही गर्न सक्छ। विशेष प्रहरी अदालत चाहिँ नि गठन गरेर पनि चाहिँ नि प्रहरीलाई विभागीय कारवाही चाहिँ नि हुन सक्छ। मैले त सुने हेर्नुहोस् है, अब त्यो के हो, अब प्रतिवेदन कसरी आएको छ मलाई त थाहा छैन, मैले अहिले आफ्नो यो व्यक्तिगत हो यो मेरो टिप्पणी। अब के अरे फौजदारी अभियोगको कुरा जुन आएको छ निजामतीलाई पनि, सिडिओलाई पनि होइन, हाम्रोलाई पनि आएको छ, त्यो मैले चाहिँ नि हेर्न पाएको भए, अब त्यो सार्वजनिक भएको भए म ठ्याक्कै मैले बोल्न सक्थेँ होइन, के आधारमा फौजदारी चाहिँ नि अभियोग लगाउनुपर्छ भन्ने कुरा आयो होइन। यो गम्भीर हो यो, किनभने विभागीय कारवाही हुने प्रावधान नै छ होइन, विशेष अदालत चाहिँ नि पनि गठन हुन सक्छ कारवाहीको लागि होइन। त्यसले गर्दा प्रहरीको मनोबल हिजो पनि तपाईँले खस्काउनु भयो, हिजोको दिनमा चाहिँ नि राज्यले दमन गर्यो भनियो, दोस्रो दिन त चाहिँ नि राज्य नै दमनमा परेको छ हो कि होइन? प्रहरीलाई घोची घोची मारियो हेर्नुहोस्।
अनि त्यही त, यसरी जसरी शक्तिको दुरुपयोग गरेर केही हदले कसैले प्रयोग गरे होला नि, त्यसमाथि कारवाही हुनु छुट्टै कुरा हो, तर सिङ्गो सङ्गठनमाथि नै त्यो अपराधीकरण गर्ने जुन भाष्य निर्माण गरिरहेको छ नि सर, यस विषयमा चाहिँ
छुट्टै कुरा हो। त्यो गलत कुरा हो त्यो। हेर्नुहोस्, अब त्यसरी आउन हुन्न त्यो आउने बित्तिकै हेर्नुहोस् है, ठिक छ, प्रतिवेदन बुझाउँदासम्म पनि मलाई लाग्छ है, म चाहिँ पूर्व प्रहरी अधिकृत भएको नाताले मलाई त म त अहिले निवृत्त भएँ नि, म त रिटायर भएछु, म त अहिले फोर्समा छैन नि, होइन? मलाई त कता कता चाहिँ नि है एकदम मेरो नै मनोबल चाहिँ नि गिरेको जस्तो लाग्यो। हेर्नुहोस्, फिल्डमा खटेकोहरूलाई त के होला, हेर्नु, जो अहिले बहालमा हुनुहुन्छ होइन, प्रहरीको काम हो, तपाईँले भनेको ठिक हो, ज्याजति गर्ने पनि हुन्छन्, कहिलेकाहीँ चाहिँ नि मन परी आदेश चाहिँ नि नमानिकन, त्यसरी आदेश नमानिकन कसैले गरेको छ भने ठिक छ, तपाईँको कुन के कारवाही गर्ने भन्ने कुरा होला होइन, विभागले त बर्खास्तसम्म पनि गर्छ नि, तर समग्र प्रहरी त्यहाँ खटिएका हजारौँको सङ्ख्याको चाहिँ नि मनोबल गिर्ने गरेर त्यहाँ मात्र होइन, तपाईँको बानेश्वरको घटनामा जसरी छानबिन आयोगले प्रतिवेदन चाहिँ नि दियो नि, र त्यसमा तपाईँको मुख्य कुरा जुन त्यो अभियोग लगाउने कुरा आयो नि फौजदारी, यसले त यहाँ खटेकोलाई मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रहरीको मनोबलमा चाहिँ असर पर्छ। हेर्नुहोस्, कसरी कारवाही गर्न जाने भोलिका दिनहरूमा होइन, आखिर चाहिँदो रहेछ नि त प्रहरी त। त्यो 24 गतेको घटना भएपछि 27 गतेसम्म त चाहिँ नि प्रहरीको उपस्थिति सडकमा त एकदमै पातलो थियो नि, के अवस्था चाहिँ नि आएको थियो त्यो हामीलाई थाहा छ नि। भनेपछि प्रहरीको मनोबल गिराउन हुन्न, राम्रोसँग चाहिँ नि त्यसलाई अध्ययन गरेर होइन। हुन त फाइलै चाहिँ नि सम्पूर्ण होइन है, फेरि यो प्रतिवेदनै सम्पूर्ण होइन, फेरि त्यहाँ त कारवाही गर्नै पर्ने व्यक्तिलाई त तपाईँको बोलाइन्छ, बयान लिइन्छ होइन, त्यसपछि तपाईँको अभियोजन लगाइन्छ। कोही माथि मुद्दा नचल्ने अवस्था छ भने सरकारी वकिलसँग चाहिँ नि समन्वय गरेर चाहिँ नि होइन राय लिइन्छ। अहिले के भयो भन्दाखेरि प्रतिवेदन आउने बित्तिकै ल अब तुरुन्त समातेर हतकडी लगाएर खोरमा हालिहाल। कानुनी राज्य हो नि यहाँ त, कानुनी राज्यमा त व्यक्तिलाई पहिलो कुरो त त्यो फाइल के अरे प्रतिवेदन चाहिँ नि खुल्नु पर्यो, खुलेकै छैन। मन्त्री परिषदले के गर्छ अब त्यो हेर्न चाहिँ नि बाँकी छ।
जस्तो यही प्रतिवेदनको सन्दर्भमा लिएर अब नयाँ रासोपाको सरकार बन्यो भने बने पछाडि पूर्व प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीलाई चाहिँ तुरुन्त पक्राउ गरिहाल्छन् भन्ने किसिमको चर्चा छ, त्यस्तो हुन सक्छ र सर?
होइन, अहिले तत्काल चाहिँ नि तपाईँको त्यो प्रतिवेदन चाहिँ नि आउने बित्तिकै तपाईँको समातेर चाहिँ नि कहाँ त्यो खोरमा हाल्ने काम हुन्छ, त्यो गलत चाहिँ नि कुराहरू सोचहरू आइरहेछ क्या बाहिर। त्यो त पहिला के हुन्छ भने अध्ययन हुन्छ हो कि होइन, त्यो आयोगले सङ्कलन गरेका त्यो यो त आयोगले दिएको प्रतिवेदन एक किसिमको प्रारम्भिक चाहिँ नि त्यो अध्ययन रिपोर्ट हो कि, प्रारम्भिक अध्ययन रिपोर्ट भन्नुहोस् कि एफआइआर हो कि, त्यो इन्डियामा भन्छन् नि एफआइआर, त्यो हो कि घटनाको बारेको चाहिँ नि पहिलो इन्फर्मेसन हो कि त्यो, हेर्नुहोस् सूचना हो त्यो। अब त्यो सूचनामाथि टेकेर बल्ल चाहिँ तपाईँको सरकारले कारवाही सुरु गर्ने भन्यो भने अनि बल्ल अनुसन्धान चाहिँ सुरु हुन्छ, प्रहरीले गर्छ त्यो। यहाँ चाहिँ नि एकदमै त्यो प्रतिवेदन आयो किन नसमातेको भन्ने जस्तो कुराहरू गरिरहेछन्, हेर्नुहोस् त्यो चाहिँ नि नबुझेर हो।
सर अलिकति मैले अब यता राजनीतिकै विषय जोड्न खोजेँ। जस्तो संसदमा अब रासोपाको सरकार बन्ने पक्कापक्की भएसँगै अहिले अब जसरी काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरू यो अवस्थामा खुम्चिनु पर्यो नि, अब अहिले पछिल्लो समय नेकपा एमाले अथवा केपी शर्मा ओलीको अवस्था के देख्नुहुन्छ, भूमिका?
अब उहाँको सक्रिय राजनीतिक जीवनबाट उहाँले विश्राम लिनुपर्छ जस्तो मलाई लाग्छ। अब उहाँहरूको आन्तरिक पार्टीमा पनि ठुलो चाहिँ नि तपाईँको के भन्ने त्यसलाई, अब मैले पार्टीमा चाहिँ नि नेतृत्वको विकल्प खोज्न थालिसके। गगनजीले त राजीनामै दिन खोज्नु भएको थियो होइन, गगनजीलाई जिम्मेदार त्यहाँका राम्रा पार्टी पदाधिकारीहरूले पनि पार्टी सभापतिको केही दोष छैन, हामी के अरे विद्रोह गरेर महाधिवेशन चाहिँ नि गरेको तेस्रो दिनमा मनोनयन दर्ता गर्न गयौँ। हामीसँग कहाँ हाम्रो चाहिँ नि घोषणा पत्र, प्रतिबद्धता पत्र जनताको दैलो दैलोसम्म हामीले पुर्याउने समय पनि पाएनौँ। कतिले त पार्टीमा पदाधिकारी को को हो भनेर चाहिँ हेर्नसम्म पनि पाएनन्, किनभने चुनावमा लागिसकेका थिए। भनेपछि पार्टीको सभापतिको कुनै पनि दोष छैन, बरु हामी आफ्नो विवेचना गरौँ, विश्लेषण गरौँ, चुक्यौँ हामी कहाँ। अब उहाँहरू त कहाँ चुक्नुभयो होला र भर्खरै आउनुभयो हो, चुक्ने त संस्थापन त अहिले सिङ्गापुरमा विचरण गर्दै हुनुहुन्छ, घुमिराख्नु भएको छ। आफूले हुर्काएका चाहिँ नि आफ्नै चाहिँ नि छोराछोरी रूपी चाहिँ नि के अरे पदाधिकारीहरूलाई बेवारिसे, त्यो पनि निर्वाचनको बेला। हेर्नुहोस् त, अभिभावकले कसरी त्यसरी अप्ठ्यारोको बेलामा आफ्नो सन्तानलाई छोडेर हिँड्छ? हिँड्दैन नि, होइन? हिँडिदिनु भयो। त्यही पनि चाहिँ नि पार्टीले हेर्नुहोस् त कति समानुपातिक समेत गरेर 38 ल्यायो, होइन? प्रत्यक्षमा 17 हो, 17 कि 18, होइन?
18।
त्यही पनि यो अवस्थामा ल्यायो। हेर्नुहोस्, भनेपछि उहाँलाई त, उहाँमाथि त त्यस्तो छैन, तर केपी ओलीजीलाई त धेरै दबाब चाहिँ नि पार्टीभित्रबाट चाहिँ नि सिर्जना भइरहेको हामीले पनि बुझ्छौँ। उहाँले त पहिलो कुरा त छोडिदिनु भएको भए अझ राम्रो हुन्थ्यो कि मैले ल तपाईँहरूले चाहिँ नि सम्हाल्नुहोस् है, कमान्ड, पार्टीको कमान्ड सम्हाल्नुहोस्, अब यसलाई चाहिँ नि पुनर्ताजगी गर्नुहोस् भनिदिनु भएको भए झन् राम्रो हुन्थ्यो। अब आजसम्म पनि अब अहिले आन्तरिक रूपले अब उहाँसँगै हिजो नजिक रहनुभएको प्रदीप गेवालीले पनि चाहिँ नि बोल्न थालिसक्नुभयो अरे भन्ने मलाई अघि मिडियाकर्मी भाइले भन्दा त म त अचम्म लाएँ। उहाँले यही कुरो हिजो किन बोल्नु भएन?
प्रदीप ज्ञावली, विष्णु पौडेल लगायतकाले हामीले समीक्षा गरौँ, अब यस्तो भएन, नेतृत्व नै परिवर्तन गर्नुपर्छ भन्ने हिसाब।
ल हेर्नुहोस्, हो, अब कति यी पात्रहरू पनि राजनीतिका लागि अब ग्राह्य छैनन्। हेर्नुहोस्, बरु हिजो किन बोलेनन् अपर्चुनिस्टहरू, होइन? यो केपी ओलीजीले चाहिँ नि बहुमत ल्याउनुहुन्छ, उहाँले बहुमत ल्याएपछि त हामी नै हो, फेरि अपर्चुनिस्ट हो नि उहाँहरू। बरु तल्लो तहमा छन्, राम्रा तहमा छन्, एमालेमा पनि छन्, राम्रा नेताजीहरू छन्, यङ छन्, उनीहरूलाई पनि जनताले विश्वास गर्ने खालका छन्, त्यस्ता चाहिँ नि क्यारेक्टरिस्टिक्स चाहिँ नि बोकेका चाहिँ नि नेताहरू छन् त्यो पार्टीमा। उहाँहरूले चाहिँ नि अब आवाज चाहिँ नि उठाउनुपर्छ। मैले तपाईँले सोधिहाल्नुभयो केपी ओलीज्यूको, अहिले मलाई लाग्छ राजीनामा अब त म त उहाँलाई त्यो अर्ती दिने मान्छे त होइन, होइन, उहाँको अगाडि त हामी के हो र, तर पनि उहाँले चाहिँ नि छोडेर होइन बरु पार्टीमा अभिभावकको भूमिका खेलिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो त उहाँहरूकै पार्टीका नेता पदाधिकारीहरूसँग गफ हुन्छ नि धेरैसँग, उहाँहरू पो खुलेर चाहिँ नि बोल्न सक्नुहुन्न, त हामीलाई त केही छैन नि।
त्यसो भए अहिले अब गगन थापा जसरी हताश मानसिकतामा म राजीनामा दिन्छु भन्ने हिसाबमा पुग्नुभयो, त्यसै उपसभापतिले सम्झाउनु भयो भन्ने विषय आइरहेछ।
हजुर,
अहिले काङ्ग्रेसको सम्पूर्ण हारको जिम्मा चाहिँ गगन थापाले म लिन्छु भनिराख्दा अहिले अब काङ्ग्रेसको राजनीति चाहिँ कस्तो देख्नुहुन्छ सर?
उहाँको महानता हो त्यो, उहाँको महानता हो, म जिम्मा लिन्छु, तर उहाँको त दोष त चाहिँ नि के छ र ल भन्नुहोस् न। उहाँले त पार्टीलाई अहिले कुरा क्लियर छ, शेरबहादुर देउपाज्यू चाहिँ नि अगाडि बढेर यो चुनाव लडेको भए यसभन्दा पनि कममा चाहिँ नि श्रिङ्क हुनु पर्थ्यो, त्यो त क्लियर कुरा छ। हेर्नुहोस्,
अहिले एक थरीले भनिरहेछन् नि, अहिले गगन थापाको नेतृत्व छ र काङ्ग्रेस घन्टी मुनि छ, नभए माटो मुनि हुन्थ्यो भन्ने परिस्थिति नै हो त्यो।
सही कुरा हो, एकदम सही कुरा हो। म त यही कुरो त मैले धेरै पहिलादेखि नै चाहिँ नि बोलिरहेको छु। हेर्नुहोस्, अहिले जुन पोजिसन काङ्ग्रेसले होल्ड गरेर बसिया छ नि अहिले, यस्तो परिस्थितिमा पनि, प्रतिकूल परिस्थितिमा पनि पार्टी सभापति चाहिँ नि सर्लक्क पार्टीलाई चाहिँ नि के अरे आफ्ना बालबच्चाहरूलाई चाहिँ छोडेर चाहिँ नि विदेशीको चाहिँ नि अवस्थामा उहाँले त आफ्नो पोजिसनलाई होल्ड गर्नुभएको छ कि त्यति नराम्रोसँग चाहिँ नि गिर्न पनि दिनु भएन। हेर्नुहोस्, त्यसले गर्दा उहाँहरूको त भविष्य त मैले उज्जवल देख्छु, तर फिलहाल राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आछ होइन, सबैले मिलेर पार्टीलाई सहयोग गर्नुपर्छ। अब पुरानाहरूले पनि आछस् हेरौँला, हाम्रो भाग खोसेर आछस् हेरौँला भनेर त्यो सोच चाहिँ नि राख्नुहुन्न। युवाहरू आउनु भएको छ, धेरै आउनु भएको छ, उहाँहरूलाई पनि तपाईँ प्रेसर ग्रुपको रूपमा काम गर्नुहोस् न, होइन? राम्रो काम हो भने सपोर्ट गर्नुहोस्, नराम्रो काम हो भने उहाँहरूलाई पनि अङ्कुश लाउनुहोस् न। तर एउटा दुर्भाग्य अहिले चाहिँ नि तपाईँको प्रतिपक्ष बलियो हुनुपर्ने ठाउँमा त्यो प्रतिपक्षको सशक्त आवाजै अब चाहिँ नि कति समयसम्म हो सुन्न चाहिँ नि नपाइने चाहिँ नि अवस्था आयो। हेर्नुहोस्,
जस्तो अब पुरानो पूर्व प्रधानमन्त्रीहरूमा प्रचण्ड चाहिँ अब नेकपाबाट जितेर आउनु भएको छ, अब त्यहाँ 7 सिट प्रत्यक्षमा जित्नु भएको छ उहाँहरूले।
हजुर,
अहिले अब प्रचण्डको संसदीय भूमिका कस्तो पाउनुहुन्छ, अब उहाँहरूले गर्न सक्ने के छ अन्तिम?
उहाँलाई प्रत्यक्ष भूमिकामा राष्ट्रिय स्वतन्त्र पार्टीले राख्नै हुन्न।
काहीँ पनि उहाँसँग गठबन्धन अथवा यताउता
राख्नै हुन्न। राख्नुभयो भने अरू चाहिँ नि पुरानालाई पनि ल्याएर राखे हुन्छ। के अर्थ भयो उहाँहरूलाई? उहाँहरूको त अब त नेकपा माओवादी पनि कहाँ छ र? छैन नि अब त, होइन।
छैन।
उहाँलाई पनि सल्लाह लिने ठिक छ, उहाँहरू पनि त्यत्रो जनआन्दोलन गरेर आउनु भएको हो होइन, एउटा उहाँ परिवर्तनको संवाहक त उहाँ पनि हो नि, तर बिचमा अब उहाँहरू चुक्नुभयो, त्यही भएर अहिले चाहिँ नि जनताले पनि देखाइदिए होइन। उहाँहरू चाहिँ नि आफ्नै अब स्थानमा चाहिँ नि बसेको राम्रो, तर सक्रिय शासनमा चाहिँ नि अहिले नयाँ जुन जनाधार जनादेश तपाईँहरूलाई दिनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तपाईँहरूकै दायित्व हो अहिले।
तर प्रचण्ड भन्दैछन् नि रासपाको दायित्व पनि मैले वहन गर्नुपर्ने परिस्थिति देख्दैछु भन्दैछन्।
यस्तो छ, हिजो उहाँले चाहिँ नि गुण लगाइदिनु भएको छ नि त रविजीलाई, हो कि होइन? उहाँ आफू प्राइम मिनिस्टर हुँदाखेरि रविजीलाई झुटा मुद्दा लागेको हो कि के हो है, त्यो त अदालतले हेर्ने कुरा भइगयो होइन। तर हिजोका दिनमा सफाई दिएर उहाँलाई झन् आलोचित बनाइदिनु भयो नि उहाँले नै। पिएम हुनुहुन्थ्यो, त्यो के को लागि भन्दाखेरि सत्ताको भर्याङ चाहिँ नि उक्लन 21वटा मत थियो नि त, र पछिल्लो समयसम्म पनि उहाँको त रविजीसँग त राम्रै भएको हामीले देख्यौँ नि होइन। त्यो हिसाबले पनि उहाँलाई आश होला, तर रविजी पनि अब त्यत्तिकै काँचो खेलाडी त होइन। हेर्नुहोस्, उहाँले पनि सोच्नुपर्छ, अब बालेनजीको पनि टिम छ होइन, एकल निर्णय चाहिँ नि रविजीले गर्ने अवस्था पनि नहोला। अब पार्टी सभापति र प्राइम मिनिस्टरको चाहिँ नि एकल के अरे दुईजना मिलेर अगाडि चाहिँ नि बढ्नु होला उहाँहरू, र चाहिँ नि विकल्प नै त्यही हो। फेरि हेर्नुहोस्, त्यो बाहेकको विकल्प मैले देख्दिनँ, किनभने जनताले अब झन् गतिलो हिसाबले अडिट गरेर बस्छन्। हेर्नुहोस्, डे वानदेखि
त्यसै अहिले हर्क साम्पाङले पनि अब प्रत्यक्षमा 3 सिट लगायत अरू समानुपातिक गरेर 6-7 सिट सदन प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू अब सदनको लागि नयाँ अनुभव पनि बटुल्न खोज्दै हुनुहुन्छ।
हो
हर्क साम्पाङको भूमिका कस्तो हुनसक्छ? उहाँले त भन्नुहुन्छ मैले हिजो दिनसम्म काम गर्ने भूमिकामा थिएँ, काम गरेँ, अब त बोल्ने भूमिकामा छु, अब कति बोल्छु होला भन्दै हुनुहुन्थ्यो।
हो होइन, उहाँको चाहिँ नि प्रस्तुति दरै हुन्छ। हेर्नुहोस्, मैले त पहिला त मैले सुरु सुरुमा के जब राजनीतिमा दल खोलेर आउनुभयो नि, त्यो बेलामा यो उहाँको त्यो प्रस्तुति यति सशक्त होला जस्तो लाग्थेन। उहाँ त राम्रै एउटा कुनै विषयमाथि राम्रै तपाईँको व्याख्या गर्ने व्याख्याता जस्तो पो म त देख्छु। काम पनि गरेरै आउनु भएको छ, स्रोत साधनको सीमितताको बावजुद पनि मैले दृश्यमा देखेँ कि सिनियर सिटिजनको लागि होइन, बालबालिको लागि उहाँले त्यो तपाईँको के अरे के भन्छ नि त्यसलाई, मरुभूमि जस्तै रहेका चाहिँ नि एरियाहरूलाई होइन अहिले हराभरा बनाइदिनु भएको छ, पानी नै खुवाइदिनु भयो। मैले अन्तर्वार्तामा त्यहाँको धरानको नागरिकहरूको उहाँले ठुलो गुण लगाइदिनु भएको छ हामीलाई। अहिले डेली आउँदैन, किनभने यो अहिले यो मौसमले गर्दा गर्मीको मौसम डेली आउँदैन, तर अल्टरनेट भए पनि पानी हामीले पाएको छौँ। हिजो त अल्टरनेट त कहाँ महिनौसम्म पनि हामी पानी खान पाउँथेनौँ। त्यस्तो चाहिँ नि एउटा कसैले नसोचेको डेलिभरी चाहिँ नि गरिदिनु भयो क्या उहाँले। त्यसले गर्दा संसदमा पनि उहाँको प्रस्तुति बेजोडकै हुन्छ जस्तो मलाई लाग्छ, किनभने विषयगत अध्ययन पनि गर्न सक्ने व्यक्ति रहेछ, प्रस्तुति पनि उहाँको त्यस्तै बेजोडको छ। त्यसले गर्दा हेरौँ संसद रमाइलै होला।
अहिले अब राप्रपाले प्रत्यक्षमा 1 सिट जितेको छ, ज्ञानेन्द्र शाही जित्नु भएको छ। अब ज्ञानेन्द्र शाहीको संसदमा भूमिका राम्रै देखेको विगत समयमा खरो आवाज उठाउनुहुन्थ्यो।
हो हो हो,
अब राप्रपाको उहाँको 1 सिट र समानुपातिक गरेर कस्तो पहल रहन सक्ला, कस्तो दबदबा रहन सक्ला उहाँ?
पक्कै पनि हिजोभन्दा त फिक्कै हुन्छ हेर्नुहोस्, किनभने हिजो 17-18 जना थिए होइन, हिजो समानुपातिक कति 14 सिट थिए हिजो।
14 सिट, 14 सिट
त्यो 14 सिटमा 2-4 जना त धेरै राम्रा पनि थिए उहाँलाई साथ दिन सक्ने। अहिले त को छ भन्नुहोस् न, अहिले छैन नि। उहाँको पनि होइन बोल्नु होला उहाँले विषय के अरे जनताका जल्दा बल्दा कुराहरू बाहिर आएका कुराहरूलाई टिपोट गरेर उहाँले पनि आफ्नो आवाज त चाहिँ उठाउनु होला। तर हिजोको जस्तो मैले दह्रो देख्दिनँ। त्यसले गर्दा अब त के लाग्यो भन्दाखेरि प्रतिपक्षमा पनि गठबन्धन हुनुपर्ने अवस्था आयो कि प्रतिपक्षमा पनि गठबन्धन गरेर जोडतोडका साथ चाहिँ नि समवेत स्वर, के समवेत स्वर, एउटै स्वर जाने हिसाबले चाहिँ नि उहाँहरूको प्रस्तुति हुनुपर्छ कि जस्तो लाग्यो।
गठबन्धन।
तर अब सरकारले दिने डेलिभरी कस्तो हुन्छ हेरौँ।
त्यसो भए हामी अन्त्यमा छौँ सर। जस्तो अब रासोपाको सरकार बनिराख्दा अहिले अब विभिन्न देखिएका टिका टिप्पणी, विभिन्न मिडिया ट्रायलका बिचमा अब रासोपा अथवा रवि बालेनलाई तपाईँको सुझाव के छ? उनीहरू त नयाँ भनेर आइरहेका छन्, तपाईँले त सुझाव दिन सक्नुहुन्छ सायद।
होइन, यस्तो छ, तपाईँको नयाँ नेपाल को नाराका साथ उहाँहरू आउनुभयो होइन, उहाँको एउटा छ नि के अरे नयाँलाई छान्ने भनेको छ नि, जान्नेलाई छान्ने।
जान्नेलाई छान्ने,
अहिले अब अन्य अरू सांसदहरू के कस्ता छन् मलाई थाहा छैन, तर तपाईँहरू केही त जान्ने बुझ्ने नै हुनुहुन्छ, मैले त्यो देखेको छु। यो बेलामा तपाईँहरूलाई नै सरकारले जुन मतको भारी बोकाइदिनु भएको छ नि, त्यो भारी के को, त्यो भारी के हो भने भ्रष्टाचार विरुद्धको भारी हो, सुशासनको सपोर्टमा भारी हो, रोजगार सिर्जना गर्ने भारी हो, विकास निर्माणका काम गर्ने भारी हो त्यो, होइन? यावत छ नि अल्पत्र बेवारिसे छाडिएका, हेर्नुहोस् त यो राजमार्गका चाहिँ नि पुलहरू हेर्नुहोस् त, त्यस्ता ठेकदारलाई तपाईँको ठाउँमा ल्याउने त्यो मतको भारी हो। हेर्नुहोस्, अर्बौँको ठेक्का भ्रष्टाचार को बोझ थाम्न नसकेर पुलहरू के पुलहरू हेर्नुहोस् त, भ्रष्टाचारको बोझ थाम्न नसकेर जल समाधि लिएका छन् ती पुलहरूले, हेर्नुहोस् त। हो, यिनीहरूलाई कारवाही गर्ने बोझ हो त्यो। लगायत छन् नि अझै बग्रेल्ती छ त्यो, त्यसलाई चाहिँ नि पहिलो मन्त्री परिषदको निर्णयबाटै तपाईँले ह्यामर लगाउन सक्नुभयो भने तपाईँहरूलाई सर्वत्र चाहिँ नि प्रशंसा गर्छ। होइन भने पुराना सहितै चाहिँ नि सोधपुछ गर्ने, सल्लाह गरेर चाहिँ नि अगाडि बढ्न थाल्नुभयो। र एउटा कुरो म यो बेलामा तपाईँले सोधिहाल्नुभयो, तपाईँहरूको यो कार्यकालमा हिजो जसरी मन्त्रालयमा हाबी हुने बिचौलिया हुन्थे नि, बिचौलिया दलालहरू, त्यो यो पटक चाहिँ नि मन्त्रालय र सिंहदरबारको गेटमा नदेखिउन्, जसको प्रत्येक ठेक्का पट्टामा चाहिँ नि के हुन्थ्यो, तपाईँको हालीमुहाली हुन्थ्यो। उनीहरूलाई नै त्यो बेलाका सरकारले रोज्थ्यो, ल तैँले नै गर है भनेर। ती पात्रहरू, म त नाम लिन्न, सबलाई थाहा छ, तिनीहरूको सिंहदरबारमा र तपाईँको मन्त्रालयको चाहिँ नि गेटको वरिपरि देखियो भने तपाईँहरू पनि हिजोको जस्तै देखिनुहुन्छ। त्यसमा चाहिँ नि एकदमै सतर्कता चाहिँ नि अपनाउनु चाहिँ नि जरुरी छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद सर।
हस्, धन्यवाद।